बाँकेमा रहेका क्रसर उद्योगहरू मापदण्ड र नवीकरण बिना नै सञ्चालन भइरहेका छन्। घरेलु तथा साना उद्योग कार्यालय बाँकेका अनुसार पुरानो मापदण्ड अनुसार सञ्चालनमा रहेका क्रसर उद्योगहरू नयाँ मापदण्डमा दर्ता हुन चाहँदैनन्। ५ नम्बर प्रदेश सरकारले जारी गरेको नदीजन्य पदार्थ कार्यविधि २०७४ को मापदण्ड पुरा गर्न बाँकेका क्रसर उद्योगहरूले अटेर गरेका हुन्। घरेलु तथा साना उद्योग कार्यालय बाँकेले अवैध क्रसर उद्योगलाई ६ महिनाभित्र कानुनी प्रक्रियामा आउन सूचना जारी गरे पनि उनीहरू नआएको घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्जका निमित्त प्रमुख उजिर प्रसाद नेउपानेले बताउनुभयो।
बाँके जिल्लामा 18वटा क्रसर उद्योगहरू दर्ता छन् र त्यसमा सञ्चालनमै नभएका उद्योगहरू 10वटा जति सञ्चालनमै छैनन्, तर उनीहरूले खारेज गर्नुपर्ने हो, खारेज पनि गरेका छैनन्, त्यो चलेको पनि छैन तर खारेज पनि छैन। अनि हाम्रो अहिले 8वटा जति क्रसर उद्योगहरू जुन सञ्चालनमा छन् यिनीहरू चाहिँ नवीकरण नभएर अहिलेको कानुन अनुसार उनीहरू अवैध रूपले चलिरहेका छन्।
घरेलु कार्यालयले क्रसर उद्योगहरूको मापदण्ड नपुगेका कारण नवीकरण गरेको छैन। उनीहरूको नवीकरण रोकिँदा उनीहरूको उद्योग अवैधानिक रूपमा रहेको छ, तर उनीहरूले नियमित रूपमा आन्तरिक राजस्व कार्यालयमा तिर्दै आएको देखिन्छ, जसले गर्दा सरकारी कार्यालयहरूमा समन्वयको कमी रहेको नेउपानेको भनाइ छ।
हामीले नवीकरण उनीहरूको मापदण्ड नपुगेको कारणले नवीकरण गरेनौँ, नवीकरण रोकिएको छ। अनि हाम्रो कार्यालयले गर्ने कारबाही भनेको उनीहरूलाई नवीकरण रोकिदिएको छ। अब उनीहरू दर्ता फेल भइसकेका छन् र राजस्व कार्यालयले आफ्नो क्षेत्र अधिकारभित्र रहेर राजस्व सङ्कलन गरिरहेको छ र उसले पनि सङ्कलन हाम्रोमा यहाँ नवीकरण छ कि छैन भन्ने राजस्व कार्यालयले हेर्दैन रहेछ।
यता बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले भने राष्ट्रिय गौरवका आयोजनाका नाममा अवैध उत्खनन रोक्नका लागि प्रशासन लागिरहेको बताउनुभयो।
राष्ट्रिय गौरवका आयोजनाको नाममा विभिन्न किसिमले अवैध उत्खनन भएको, ढुङ्गा इँट बालुवा भएको भन्ने जानकारी प्राप्त अनुसार हामीले तत्त ठाउँमा निगरानी गरेर तत्त ठाउँमा सुरक्षा निकाय लगायत सम्बन्धित सरकारहरूलाई पठाएर कानुनको दायरामा ल्याएर कारवाही गरेको अवस्था छ र यसको लागि सम्बन्धित पालिकालाई पनि हामीले अनुरोध गरेका छौँ। वास्तवमा यो पालिकाबाट अलिक गम्भीर रूपमा लिएर यसलाई हामीसँग सहयोग माग्नुपर्ने अवस्था हो।
बाँकेमा रहेका क्रसर उद्योगहरू मापदण्ड र नवीकरण बिना नै सञ्चालन हुनु र अवैध उद्योगलाई कारवाही गर्ने निकाय निरीह हुँदा तिनै तहका सरकारमाथि गम्भीर प्रश्न उठेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।